भाइ, यहाँको नाम भनिदिनुहोस् न।
दिपेश बानिया।
तपाईँ चाहिँ मकवानपुरको एउटा क्याम्पमा बस्नुहुन्थ्यो, एन्फाले सञ्चालन गरेको, त्यहाँ दुर्घटना भएको र केही बालबालिकाहरू मरेको भन्ने कुरा आएको थियो र त्यो चाहिँ व्यवस्थापनको कमजोरी, लापरवाही या यावत कुराहरू त्यहाँभित्र एकदमै आलोचनायोग्य भनौँ, एकदम खराब प्रवृत्तिहरू थिए भन्ने कुराहरू पनि आएको छ होइन, तपाईँहरूको सञ्जालबाट मैले सुने। अब त्यहाँबाट तपाईँ हिँडेरै यहाँ आइपुग्नु भएको भन्ने कुरा पनि आयो। के भएको थियो त्यो दिनको घटना स्मरण गरिदिनुहोस् न।
त्यो दिन 2-3 दिन अगाडि सूचना आएको थियो कुलेखानी ड्याम खोल्ने पनि। सरहरूले पनि मतलब गरेन, व्यवस्थापन कसैले मतलब गरेन। अनि घटना भएको बिहान 7:30 बजीतिर।
के गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
अनि म त पसलतिर हिँडिरहेको थिएँ, पसलतिर हिँडिरहेको थियो। अनि कोही त्यहाँको पिउन प्रकाश छेत्री आएर यस्तो यस्तो भयो, पुरियो, बच्चाहरू पुरियो भनेर भन्यो। अनि हामी सिधै घटनाक्रममै गएको, घटना जहाँ भएको छ त्यहाँ गएको। त्यहाँ जाँदाखेरि सबै बच्चाहरू पुरिसकेको थियो, कसैको केही भेटेको थिएन। टाउको भेटेको थियो एकजनाको, मेरो भाइको टाउको मात्र थियो। टाउको मात्र भन्नाले टाउको देखिरहेको थियो, अरू ज्यान केही देखाएको थिएन। अनि हामी पनि निकाल्न सक्छौँ भनेर निकाल्न खोजेको हो। चारजनाको, तिनजनाको, चारजनाको लास भेटिसकेको थियो, निकाल्न मात्र बाँकी थियो, अरू दुईजना बाँकी नै थियो। चारजना निकाल्ने क्रममा फेरि पहिरो आएको थियो। पहिरो आउँदाखेरि एकजना उहाँकै उद्धार गर्न गएको बा घाइते हुनुभयो। हामीलाई पनि पहिरोले धन्नै पुर्यायो, पछि आउने पहिरोले गर्दा नि हामी धन्नै पुर्यायो। अनि त्यहाँपछि गाउँमा आयो। गाउँमा आएर यस्तो घटनाहरू भइसक्यो। हेडमास्टर अहिलेसम्म बाहिर निस्किएको छैन, न कोही त्यहाँ हेडमास्टर छ, न कोही व्यवस्थापन चलाउने छ, न कोही एन्फाको छ। त्यत्रो घटना घटिसक्यो, बाबुआमाहरूले कसैलाई घटनाको क्रममा जानकारी नै गराएको छैन। अनि माथि आएर सबै गाउँलेहरू तल गएपछि लास झिकियो। लगभग चारजना भेटिसकेको थियो, बल्ल तल्ल झिकाल्यो। कुलेखानी ड्यामको आर्मीहरू आएर अनि तल सिस्नेरीकै दुईजना पुलिस आएर निकालियो। लास दुईजना भेटेको थिएन, बल्ल तल्ल भेटेर हेलिकप्टर आयो, हेलिकप्टरमा लग्यो। हेलिकप्टर चाहिँ उता बाँचेको बुढाहरूलाई लिन आउने भनेर आएको रहेछ।
कसको? बाँचेको बुढाहरूलाई?
बाँचेको बुढाहरूलाई उद्धार गर्न आउने,
ए, बाँचेको अरू बच्चाहरूलाई।
उद्धार गर्न आएको रहेछ। अनि त्यही हेलिकप्टरमा छवटा लास पनि लग्यो, एन्फाको बुढाहरू पनि लग्यो, बाँचेको बुढाहरू। अनि एउटा उहाँको एउटा सर पनि पुलिस पनि आउनु भएको छ अरे। अनि त्यहाँ एउटा लुकेर बस्ने हेडमास्टर पनि त्यही हेलिकप्टरमा आएको छ। हामीले देखेन त्यो हेलिकप्टरमा आएको। हामीले सबै गाउँ तल उद्धार गर्नको लागि थियो, गाउँ सबै खाली थियो, गाउँ कोही नभएको कारणले एन्फाको भाइहरूको पछि पछि त्यो हेड सर, लुकेर बस्ने हेड सर पनि एन्फाको भाइहरूको पछि पछि आएर हेलिकप्टर चढेर गयो। अहिले कहाँ छ त्यो थाहा भएन मलाई।
अनि तपाईँ त उहाँबाट हिँड्दै आउनुभएछ, त्यो हेलिकप्टरमा नआएर तपाईँ चाहिँ पैदलै किन काठमाडौँ आइपुग्नुभयो?
मलाई लाने कसैले कुरो नि गरेन, म जान्छु भनेको। राजनीति खेल हो कि के खेल हो यो? मलाई त्यहाँ कसैले सोद्धा नि सोधेन, मेरो नि भाइ छ, कसैले सोद्धा नि सोधेन, कसैले केही गरेन। सुदर्शन भन्ने घिमिरे, सुदर्शन घिमिरेले के के कुरा मिलाएर आर्मीहरूसँग, हेलिकप्टर चलाउने आर्मीहरूसँग कुरा मिलाएर उनीहरू लाने विचार गरे। मलाई लाने विचार पनि गरेनन्। त्यही हो।
अनि तपाईँ चाहिँ किन अरू बच्चाहरू त्यहीँ छन्?
अरू बच्चाहरू यता ल्याएर राखेको छ, सबै एन्फाको भाइहरू सबै ल्याएर एन्फा कम्प्लेक्समा राखेका छन् रे।
सबै ल्यायो। ए, तपाईँले एक्लैलाई चाहिँ किन छोडेर आए त त्यसो भए?
खोइ त्यो त अब मेरो नि भाइ परेको हो, म जान्छु भन्दा पनि अब कसैले वास्ता गरेनन्। उनीहरू ठुल्ठुलो मान्छे, राजनीतिको ऊहरू लगेको मान्छेहरूले अब के सानोतिनो उसलाई हेर्थेन र अब म नि जाने भनेर उ गरेर मेरो नि भाइ परेछ, आफ्नै भाइ परेछ। आफ्नै भाइ पर्दा पनि त्यहाँ कसैले वास्ता गरेनन्। आज म त्यत्रो पहाडा 300वटा पहाडा जति चढेर आएको, कति ठाउँमा लड्दै कति ठाउँमा उ गर्दै आएको, खुट्टा पुरै पेन भइरहेछ दुखेर, त्यस्तो गरेर आएको हालत यस्तै छ अहिलेसम्म। मैले लुगा नि फेरेको छु।
अरू बच्चाहरूलाई चाहिँ हेलिकप्टरमै ल्याए
लाससहित एउटै हेलिकप्टरमा ल्याएको छ,
सबै? अब त्यो तपाईँहरू बसेको ठाउँमा सबै रित्तो भयो, सबै बच्चाहरू यता ल्याइयो होइन, त्यहाँ कोही पनि छैन।
ल्याइयो।
अनि तपाईँलाई चाहिँ एन्फा व्यवस्थापन भनौँ या तपाईँहरू जुन एकाडेमीमा बस्नुहुन्थ्यो नि त्यहाँको चाहिँ के लापरवाही, के कमजोरी, के चाहिँ बदमासी गरे भन्ने लाग्छ यहाँलाई?
उनीहरूको एन्फाको कमजोरी छ, व्यवस्थापन प्रशासनको सबै कमजोरी छ। त्यस्तो घटना हुँदा पनि कसैलाई जानकारी दिएन अहिलेसम्म, कसैको बाउआमालाई जानकारी दिएको छैनन् रे। अब हामी त त्यहीँको हो, जानकारी पाइहाल्यो हामीले, अरू कसैको जानकारी नै दिएको थिएनन् रे। न त्यहाँ घटना भइसक्यो, घटनास्थलमा न हेडमास्टर छ, न त्यहाँ एन्फा चलाउने प्रशासन छ, न हाम्रो स्कुल प्रशासन छ। घटना भएपछि पनि कोही छैनन् त्यहाँ। प्रशासन एन्फाको लापरवाही, प्रशासनको लापरवाहीले गर्दा यस्तो भएको।
अनि बच्चाहरू त त्यो भवनमा थियो होला नि घरभित्र, अनि घरै सबै पुरियो
होस्टेल घर पुरेको छैन, होस्टेल स्कुल सबै जस्ताको त्यस्तै छन्।
होस्टल? अनि कसरी चाहिँ बच्चाहरू मरे त्यसो भए?
कोच वार्डेन र कोच लडाएर भाग भाग भनेर बाख्रा छोडेको त्यो हुल छ नि, बाख्रा बथानको हुल जस्तै छोडिदिएर उनीहरूले एन्फाको भाइहरूले पनि सर्टकट अप्नाउने तरिकाले गएछन्। सर्टकट अपनाउने तरिकाले गर्दा यस्तो भएको। उनीहरूले नि जे होस् केही नेतृत्व गरेर हेडमास्टर, सम्बन्धित हेडमास्टर, हाम्रो भाइस प्रिन्सिपल आएर उनीहरूलाई नेतृत्व गरेर त्यहाँ उद्धार गर्न त सकिन्थ्यो नि त। त्यहाँ खोला त छिरेको थिएन नि अहिलेसम्म, केही भएको नि छैन, त्यहाँ राख्न सकिन्थ्यो। भेडा बाख्रा छोड्या जसरी छोडेर वार्डेन र कोचले त्यसरी छोडेर डर लागेर उनीहरूलाई पनि डर लागेर त्यसरी छोडेर भाग्ने क्रममा एउटा ग्रुप भागियो, तिनवटा ग्रुप थियो, एउटा ग्रुप भाग्यो, अनि बिचको ग्रुपलाई पहिरोले थिचेको, एउटा ग्रुप बाँच्यो, पछाडिको पनि तान्यो, दुई तिनजना धेरै मर्थ्यो, 10-12 जना मर्थ्यो, धेरैले नै बचाएको छ।
अनि उनीहरू भाग्ने ठाउँ चाहिँ पहिरोतर्फै भयो, कस्तो के गरी भयो भन्नु त?
पहिरो कहिले नआउने ठाउँ। पहिला एउटा मैले नि भाइले भनेको एउटा ढुङ्गा खस्याएको थियो अरे, अनि त्यो भाइहरू ढुङ्गा खसेको ढुङ्गा हेर्दै थियो अरे, हेर्दै थिए, अनि त्यत्तिकै क्रममा पहिरोले पुर्यो। त्यो भाइहरूले त्यहाँ बाँचेको भाइहरूले निकाल्ने कोसिस गरे अरे, निकाल्न सकेन अरे।
ए, अनि तपाईँको भाइ चाहिँ को त्यो घटनामा परेको?
दिवस बानिया, दिवस बानिया, दिवस बानिया,
हजुर, दिपेश? ए, दिवस बानिया। तपाईँको नाम चाहिँ के भन्नुभयो?
दिपेश बानिया।
ए, दिपेश बानिया। सहोदर तपाईँको भाइ?
हजुर, मेरो आफ्नै भाइ।
ए, अनि कतिजना बस्नुहुन्थ्यो त्यो उसमा एकाडेमीमा, त्यो होस्टलमा?
40 जना।
40 जनामा 6 जना चाहिँ त्यसरी घटनामा परे। अनि घाइते कतिजना भए यहाँलाई थाहा छ?
घाइते एकजना हो कि दुईजना भएको छ।
अनि तपाईँको आमा बुवालाई जानकारी गराइयो तपाईँको भाइ परेको? कसरी थाहा पाउनुभयो तपाईँको आमा बुवाले?
हामीलाई त एउटा पिउन थियो पाले भन्ने प्रकाश, घटना भएर उनीहरू 10-15 मिनटमा माथि टेकर आइपुगेको थियो। टेकर आएर घटना सुनाउने बित्तिकै हामी तल गएको, घटना भएर आधी घन्टामा हामी पुगेको थियो घटना हुने ठाउँमा।
अनि त्यो एकाडेमीले के फुटबलको ट्रेनिङ दिन्थ्यो त्यहाँ कि के थियो?
फुटबल ट्रेनिङ त्यहीँ दिने, खाना त्यहीँ दिने, त्यहीँ बस्ने।
ए, कति भएको थियो तपाईँहरू बस्नुभएको त्यहाँ?
मेरो भाइ बस्दा 1 महिना भएको थियो, अरू आएको त्यस्तै 4-5 महिना।
4-5 महिना। अनि त्यहाँ बस्नेहरूले अरू पढ्नु जस्तो उनीहरूको पढाइ पनि हुन्थ्यो होला नि, त्यहीँ पढाइ पनि हुन्छ?
त्यहीँ पढाइ हुन्छ,
स्कुल पनि त्यहीँ छ?
स्कुल त्यहीँ छ।
जस्तो 5मा पढ्नेले 5मा पढ्न पायो, 10मा पढ्नेले 10मा पढ्न पायो, होइन?
हजुर।
ए, अनि अरू चाहिँ तपाईँको आक्रोश भनौँ या असन्तुष्टि एन्फामाथि अरू के, उनीहरूले छोड्नु हुँदैन थियो भन्ने कुरा हो?
उनीहरूको लापरवाहीले गर्दाखेरि आज 6 जनाको मृत्यु भयो नि त। उनीहरूले नेतृत्व गरेर मात्रै त्यो चौरमा राखेको भए 6 जनाले त ज्यान गुमाउँदैन थियो।
एन्फाको लापरवाही, प्रशासनको लापरवाहीकै कारण यस्तो भएको हो।
तपाईँहरूलाई के खाने बस्ने चाहिँ के थियो त्यहाँ, सुविधा कस्तो के थियो त्यहाँ?
होस्टेल थियो, होस्टेलमा 3 ग्रुपमा विभाजन गरेको थियो क्यारे। 3 ग्रुपमा एउटा बेडमा 2 जना सुत्थ्यौँ, तल तलको बेड थियो।
ए फलामको?
हजुर, अनि बस्न अनि खाना क्यान्टिन छन्, त्यही क्यान्टिन खाने बिहान 8:20मा खाजा हुन्थ्यो, 9:20मा खाना, दिउँसो केही भयो भने आफैले खाजा खानुपर्ने, 5:20मा खाजा फेरि, अनि ट्रेनिङ हुन्थ्यो, अनि त्यहाँपछि 7:20तिर खाना हुन्थ्यो।
खाना राम्रै हुन्थ्यो? कस्तो के थियो त्यस्तो?
खाना अब अहिले चाहिँ राम्रै छ अरे, पहिला चाहिँ राम्रो थिएन भन्थ्यो।
ए बस्न पनि ठिकै थियो? अरू केही त्यहाँ बस्ने बालबालिकाहरूका लागि त्यहाँ तपाईँहरू जस्तो छात्र मात्रै कि छात्रा केटीहरू पनि बस्ने कि केटाहरू मात्रै?
केटाहरू मात्रै।
केटाहरू मात्रै। अनि अब कहाँ जानुहुन्छ आज?
हजुर,
अब तपाईँसँग को छ अहिले यहाँ, आमा बुवा हुनुहुन्छ कि?
आफन्तहरू हुनुहुन्छ, बाबा बिरामी भएर घरमै बस्नु।
घर चाहिँ कहाँ तपाईँको?
टेकर, सिस्नेरी टेकर, मकवानपुर टेकर, इन्द्र सरोवर गाउँपालिकामा।
को को हुनुहुन्छ घरमा?
बाबा म, मम्मी, भाइ थिए, भाइ गयो, 3 जना।
इन्द्र सरोवर गाउँपालिका कति वडा?
3 नम्बरबाट।
3 नम्बर वडा। कतिमा पढ्नुहुन्छ तपाईँ?
म 10मा आएँ।
अहिले एन्फाका अधिकारीहरू आएर तपाईँलाई भेट्ने या केही तपाईँको आमा बुवालाई भेट्ने ओर्ने भन्ने केही भएको छ अहिलेसम्म?
खै सम्बन्धित निकायहरूले कल गरेर भन्दै हुनुहुन्थ्यो अरे भन्दै सुने, मलाई कल आएको छैन।
तपाईँको भाइ चाहिँ कतिमा पढ्नुहुन्थ्यो?
7 10मा।
तपाईँ? अरू केही भन्नुहुन्छ जस्तो यो घटनामा के चाहिँ भइदिएको भएदेखि यो घटनामा यसरी मान्छे मर्नु पर्दैन थियो बालबालिका भन्ने तपाईँलाई लाग्छ? के चाहिँ गरिदिएको भए?
लापरवाही नगराएर नेतृत्व गराएर राखेको भए मात्र यो घटना हुँदैन थियो। अब घटना हुनु भइसक्यो, उनीहरूको लापरवाहीले गर्दाखेरि यस्तो भएको हो।
ड्याम फुट्ने हल्ला चाहिँ कहाँबाट कसले चलाएको थियो?
ड्याम फुट्ने फुटेको पनि छैन, ड्याम भरिन्छ भनेर 2-3 दिन अगाडिदेखि सूचना दिएको हो स्कुललाई। स्कुलले मतलब नगरेर हामी छौँ हामी छौँ भनेर बसेर यस्तो भएको हो।
हस्, यहाँलाई धन्यवाद।